साँचेर राख्न सकिन जोबान हालेर बट्टामा, साँचेर राख्न सकिन जोबान हालेर बट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा।
हजार जुनीसम्म खोजी बसे तिमीलाई।
भर्खर चाहिँ बाटोमा हिँड्दै रहेछ होइन, राम्रै तरिकाले चाहिँ राम्रो ढङ्गले हिँड्दै हुनुहुँदो रहेछ होइन भाइ। अनि त्यसरी चाहिँ अब राम्रै ढङ्गले हिँड्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
भन्नुहुन्छ।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर।
तपाईँलाई इङ्ग्लिसको स्पेलिङहरू थाहा छ?
सोध्नु न।
सोध्ने हो मामा, केही छ सोध्नहरू?
तपाईँ नाइनमा पढ्नु, this is a तितेपाती एकताल दले सबै जाति भन्थ्यो अरे एउटाले, त्यस्तै त होइन? मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर,
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा,
रमाइलो घमाइलो कोशी तिरैमा, रमाइलो घमाइलो कोशी तिरैमा।
रमाइलो घमाइलो तोसीतिरैमा भइयो झमक साझमा राख्छु तिमीलाई यो दिलको माझमा गालबन्दी।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र यति बेला म पछिल्लो समय सामाजिक सञ्जालमा धेरैले रुचाउनु भएका जन्तरे मामा र एकजना नवप्रतिभा भाइ जसको आवाजलाई पनि तपाईँहरूले एकदमै माया गरिराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ, शंखर कार्की, दुईजनालाई सँगै राखेर अन्तर्वार्ता गर्दैछु। जन्तरे मामा धेरै नै लोकप्रिय भइसक्नु भएको छ भने शंखर भाइ पनि पछिल्लो समय धेरैको नजरमा पर्दै हुनुहुन्छ। आज हामी विशेष गरेर दुईजनासँग साङ्गीतिक कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
शंखर भाइ, यति बेला हामी जन्तरे मामाको घरमा आएका छौँ, चिन्नुहुन्छ उहाँलाई?
हजुर, मैले भिडियोमा चाहिँ देखेको थिएँ, उहाँ हाम्रै हरकपुरमा एकजना सन्तोष लिम्बू भन्ने एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले देखाउनु भएको थियो।
देखाउनु भएको थियो।
हजुर,
आज उहाँलाई भेट्दा चाहिँ कस्तो लाग्यो?
एकदमै खुसी लागेको छ उहाँसँग भेट्दा।
खुसी लागेको छ।
हजुर।
जन्तरे मामालाई चाहिँ कस्तो लागेको छ? हाम्रो नव बाल प्रतिभा हो मामा उहाँ चाहिँ।
नप्रतिभाको क्षेत्रमा, कलाको क्षेत्रमा, यो विविध कुराहरूको क्षेत्रमा एउटै पाटो मात्रै नहेरेर सबै चार पाटो हेर्ने अनि आउनुभएछ सम्पूर्ण चाहिँ पत्रकार साथीहरू होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवादै छ। र अहिले मैले भेटिसकेको छु कि एउटा नप्रतिभा भएको एउटा भाइलाई र उहाँसँगको चाहिँ हाम्रो म उहाँको चाहिँ गीत सुन्न चाहन्छु।
ल, मामाले गीत सुन्ने अरे। मामालाई थाहा छैन होइन तपाईँ कस्तो गाउनुहुन्छ, तपाईँले त उहाँको सुन्नुभएको छ। मामाले चाहिँ सुरुमै गीत सुन्ने भन्नुभयो।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म मिलन कहिले नहुने भो, कस्तो माया हो, हो हो, मिलन कहिले नहुने भो, कस्तो माया हो, सम्झना सँगै बाँच्नु पर्ने कस्तो यो वेदना, सम्झनासँगै बाँच्नु पर्ने कस्तो यो वेदना। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। छोटो भो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। हजुर, यति नै आउँछ।
मामा कस्तो लाग्यो?
मलाई एकदमै मिठो छ। नयाँ प्रतिभा लिएर चाहिँ एकजना मेरो नाति भाइ जस्तो, छोरा जस्तो कलाकार साथी आएकोमा मलाई धेरै धन्यवाद छ, खुसी छु।
धेरै खुसी हुनुहुन्छ भाइको लागि होइन?
हजुर,
तपाईँको सल्लाह सुझाव केही छ मामा?
सल्लाह सुझावको क्षेत्रमा सल्लाहै सल्लाह हो, सुझावै सुझाव हो।
त्यही त, अब कसरी अगाडि बढ्ने
मिठो प्रतिभा होस्, प्रतिभा चाहिँ बढोस् होइन भन्ने खालको कुराहरू चाहिँ म उत्थान गर्न चाहन्छु।
भाइलाई त्यसो भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर
अझै सिकेर आउनु होइन, अझै धेरै कुरा गर्नु छ नि त।
हजुर।
तपाईँ उमेरको हिसाबले पनि पाएको, गायनको हिसाबले पनि पाएको, तपाईँ अब होइन धेरै अग्रज, तपाईँ भाइभन्दा भाइ सिक्दैछन् होइन
यो हजुर भर्खर चाहिँ बाटोमा हिँड्दै रहेछ होइन, राम्रै तरिकाले चाहिँ राम्रो ढङ्गले हिँड्दै हुनुहुँदो रहेछ होइन भाइ। अनि त्यसरी चाहिँ अब राम्रै ढङ्गले हिँड्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
भन्नुहुन्छ। जस्तो अब तपाईँ यो उमेरमा आएर धेरैको मनमा बस्न सफल हुनुभयो मामा होइन, गीत गाएर पनि त यति धेरै नाम कमाउन सकिँदो रहेछ होइन, सहयोग पनि आउँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो तपाईँ। अब भाइको उमेर सानै छ, तपाईँको उमेरसम्म त भाइले धेरै कुरा सिक्न सक्छ कि। तपाईँको अनुभव बताइदिनुहोस् न मामा।
मेरो अनुभवको क्षेत्रमा भनेको चाहिँ जस्तै मैले अनुभव गरेर अहिलेसम्म यहाँसम्म आइपुगेँ, त्यस्तै मजाले उमेरसँग होइन व्यवहारसँग यो मेरो भाइ होइन एउटा कलाकार नै हो, सङ्गीतको क्षेत्र मायाको क्षेत्र छ उहाँसँग होइन। मेरो समयसम्म आइपुग्दाखेरि उहाँ चाहिँ धेरै नै अझै प्रगति गर्दै जाओस् भन्छु म।
एकदमै मामा, तपाईँले दिनुभएको सल्लाह सुझाव पक्कै पनि भाइले लिनुहुनेछ होला, लिनुहुन्छ?
एकदमै पक्कै नै लिन्छु।
सल्लाह सुझाव लिएरै अगाडि बढ्ने होइन त?
हजुर हजुर
ठिक छ मामा, अब तपाईँले पनि गीत गाइदिनु पर्यो। विशेष गरेर भाइले चाहिँ प्रमोद खरेल चिन्नुहुन्छ गायक, उहाँको गीतहरू गाउनुहुन्छ। उहाँले चाहिँ नारायण गोपालको गीतहरू गाउनुहुन्छ भाइ, धेरै मिठो गाउनुहुन्छ।
हजुर
तपाईँले प्रमोद खरेलको जस्तो गाउनुहुन्छ नि मिठासपूर्ण, उहाँले पनि नारायण गोपालका गीतहरू त्यत्तिकै मिठो गाउनुहुन्छ है।
हजुर हजुर।
ल मामा, एउटा नारायण गोपालकै गीत सुनाइदिनुहोस् न।
अब छोरा नाति जस्तो छ, अब लड्ने हो कि मैले गीत गाउँदा?
लड्ने हो?
लड्दिनँ होला।
यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, सपनीमा पनि तिमी उस्तरी सुहाउनु, विपनीमा पनि तिमी माया बने आउनु आउनु, यति चोखो।
एकदमै एकदमै मामा, जति सुन्नु सुनौँ सुनौँ लाग्ने। भाइलाई कस्तो लाग्यो
धेरै नै राम्रो छ उहाँको। मलाई त ठ्याक्कै नारायण गोपालले नै गाए जस्तै लाग्यो।
अहिले?
हजुर,
तपाईँले सुन्नुभएको थियो नारायण गोपालको गीतहरू?
गीतहरू त सुनेको थिएँ।
धेरै सुन्नुभएको छ है।
हजुर।
ल अब तपाईँले पनि प्रमोद खरेलको एउटा गाएर सुनाउनु पर्यो मामालाई।
हुन्छ। धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ, मनभित्र राख्न ठाउँै नभए मलाई घटाए हुन्छ। धन्यवाद।
पक्कै पनि निकै मिठो गाउनुहुन्छ, त्यसैले त धेरै दर्शक श्रोताले तपाईँलाई होइन माया गरिराख्नु भएको छ।
हजुर
जन्तरे मामालाई जस्तै माया गरिदिनुहोस् भन्ने हाम्रो पनि अपेक्षा हो। मामा, यो सानो भाइलाई नि तपाईँलाई के के सोध्न मन छ?
मलाई के सोध्नु, अब गीत क्षेत्रमा चाहिँ निकै राम्रो गाउनु हुँदो रहेछ होइन। मान्छे हेर्दा त सानो छ तर गीत त ठुलो छ होइन।
हजुर,
अनि यो कहाँ सिक्नुभयो तपाईँले यसरी?
मैले चाहिँ अब घरमै।
घरमै सिक्नुभयो?
हजुर हजुर, घरमै हो, घरमै सिकेको हो मैले।
घरभित्रै कि बाहिर सिक्नुभयो? घरभित्र कि बाहिर भनेको हो?
घरभित्र अब घरकै वरिपरि आफ्नै गाउँघरमा गाएर सुनेर गाएको।
तपाईँ यताउता कतै त गएर सिक्नु भएको त होइन नि?
अब म एकचोटि म धेरै पनि जान त गएको हुँ, तर म धेरै सिकिनँ, 3-4 महिना चाहिँ सिकेँ।
3-4 महिनामा यत्तिको गाउने हुनुभयो।
हजुर, पहिले पनि म गाउन त राम्रै गाउँथेँ भन्नाले अब राम्रो पनि अब कतिको राम्रो लाग्छ आफूले भन्ने कुरा त होइन, अब अरूलाई पनि थाहा हुन्छ। गाउन चाहिँ पहिलेदेखि नै गाउँथेँ म।
पढ्ने कुरामा चाहिँ कुन चाहिँ स्कुल पढ्नुहुन्छ, कति पढ्नुभयो तपाईँले?
म जनता मावि पढ्छु इटहरीको।
इटहरीको जनता मावि कतिमा पढ्नुहुन्छ?
हजुर, 9मा।
9मा?
हजुर, 9।
9 भनेको कति हो? ए 9 हो।
हजुर,
तपाईँलाई इङ्ग्लिसको स्पेलिङहरू थाहा छ?
सोध्नु न।
सोध्ने हो मामा, केही छ सोध्नहरू?
तपाईँ 9मा पढ्नु, this is a तितेपाती एकताल दले सबै जाति भन्थ्यो अरे एउटाले, त्यस्तै त होइन?
हजुर, त्यस्तो त होइन नि, मैले कुरै बुझ्न नसकेको रहेछु।
त्यस्तो इङ्ग्लिस त होइन नि। तपाईँलाई चाहिँ के सोध्न मन छ जन्तरे मामालाई?
मलाई तपाईँले चाहिँ अब कहिलेदेखि गीत गाउन थाल्नुभएको?
म त 40-45 सालदेखि सानो।
धेरै राम्रो गाउनु हुँदो रहेछ।
है
म त अघि गाउँदा नारायण गोपालले नै झनै त्यस्तै सोच, अस्ति मैले हरकपुरमै भिडियोमा हेर्दा पनि म त त्यस्तै लाग्यो सेम, त्यो भिडियो नहेरिकन सुनेको भए त सेम नारायण गोपाल।
सेम है।
हजुर
अनि जन्तरे मामा भन्दाखेरि किन मामा भनेको भन्दै थियौ नि अघि, त्यो चाहिँ सोध न।
हजुर, हजुरलाई चाहिँ सबैले किन मामा भन्नुभएको?
मलाई चाहिँ अब सबै भान्जा गायक भान्जाहरू सबै गायक छ कि, त्यसो भएर चाहिँ अनि मलाई मामा भनेको।
हजुर,
ठिक छ भाइ, अब अर्को एउटा गीत गाइदिनुहोस्, मामालाई सुनाइदिनुहोस् आज।
अर्को जहाँ छन् बुद्धका आँखा भन्ने एउटा गीत गाउन चाहन्छु। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता तता, भवगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
मामा, अब तपाईँ नि धेरै जसो नारायण गोपालको गीतहरू गाउनुहुन्थ्यो होइन, त्यतिकै कुबेर राईको पनि तपाईँ ठुलो फ्यान। कुबेर राईलाई भेट्न मन छ कि छैन मामा?
मलाई कुबेर राई त होइन, यो विविध सम्पूर्ण कलाकार साथीहरूलाई भेट्नु मन छ।
सङ्गीत क्षेत्रको
हजुर,
त्यही पनि अब नारायण गोपालको गीत गाउने मान्छे तपाईँ, उहाँलाई त भेट्न सक्नुहुन्न, उहाँ त होइन स्वर्गवास भइसक्नुभयो। अर्को गायक जसको गीत तपाईँ धेरै गाउनुहुन्छ होइन, कुबेर राई, उहाँलाई चाहिँ भेट्दा के कुरा गर्न मन छ?
मलाई कुबेर राईसँग चाहिँ अब भेट गरेर चाहिँ मिठो मसिनो कुराहरू अब होइन धेर थोर त हुन्छ पक्का पनि होइन। अब माया ममताको कुरा छ। अब यो चेसम्म आइपुगिसक्यो, आइपुगिसकेपछि उहाँहरूको सरसहयोग छ, पत्रकार साथीहरूको सारा दर्शकवृन्दको सरसहयोग छ। अब त्यो हुँदा साथीहरू भेट्नको लागि चाहिँ एकदमै म कठोर भएर चाहिँ अब जरुर
भेट्नेछु,
भएर चाहिँ भेट्नु एकदमै
आतुर छु होइन।
आतुर त होइन, झनै आतुर छु।
कुबेर राईको एउटा गीत गाइदिनुहोस् न मामा।
हुन्छ। ल ल ल ल ल र ल हो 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 हो, मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, दिनदिनै मन रोइरहन्छ मेरो तिमीलाई सम्झेर, दिलको चोट झिकिदेऊ भनेर, झिकिदेऊ भनेर।
एकदमै राम्रो गाउनुहुन्छ, मिठो लाग्ने क्या कुबेर राईको पनि। जति नारायण गोपालको गीत गाउँदा तपाईँ होइन फिल्ममा गाउनुहुन्छ, डुबेर गाउनुहुन्छ, त्यति नै के त्यत्तिकै मजा पनि लाग्छ सुन्नेलाई। भाइलाई यो गीत चाहिँ कस्तो लाग्यो मामाले गाएको
अघिको भन्दा पनि धेरै राम्रो छ यो गीत त झन्।
है?
हजुर
मामाको सबै गीत राम्रो छन्, त्यही भएर त सबैले मन पराउनु भएको त मामालाई माया गर्नुभएको।
हजुर
तपाईँलाई पनि अब माया गर्नुहुन्छ होइन।
हजुर
अब गीत सुन्नु पर्यो नि त अझै धेरै, मामाले त धेरै गीत सुनाइसक्नु भएको छ हामीलाई होइन मामा?
हजुर।
धेरै सुनाउनु भने होइन?
म फुलको थुङ्गा बहेर गयो भन्ने गाउँ।
हुन्छ,
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा, झरेको पछि झुकेको घाममा, निर्जला पहाडको भर्खर प्रीति गाँसेको बेला, पिर पर्यो बिछोडको, कहिले भेट होला राजै यो जिन्दगानीमा। धन्यवाद।
एउटा चुड्के पनि तपाईँ निकै मिठो गाउनुहुन्थ्यो, चुड्के पनि सुनाइदिनुहोस् न।
खायो बरै भन्ने।
मामा पनि साथ दिउँ ल।
हुन्छ।
ल
खायो बरै भमराले फुलबारीको रस, खायो बरै भमराले फुलबारीको रस, नजाउ पर हे बरै नजिकाई बस, नजाउ पर हे बरै नजिकाई बस। यो खोलेको कस्तो
ठिक छ ठिक छ। अब मामाको चुड्केमा चाहिँ तपाईँले साथ दिनु होला ल गाएर।
हुन्छ मेरो अघिदेखि कस्तो हावाले हानेर।
मामाले चाहिँ मुख चलाउनु भयो। ठिक छ ठिक छ। ल मामा तपाईँले गाउने, भाइले तपाईँलाई साथ दिने।
भाइलाई हावाले हान्यो अरे।
हजुर अघि बाइकमा आउँदाखेरि चिसो चिसो थियो, त्यही भएर गाउन हल्का गाह्रै भइरहेको छ।
टाढाबाट आएको नि त होइन? ठिक छ, हुन्छ मामा। ल चुड्के सुनौ, भाइले पनि साथ दिने है त।
हुन्छ,
हजुर हुन्छ।
गीत गाउनु सक्नु पर्यो नि।
होइन, म तालीले भए पनि साथ दिन्छु।
रमाइलो घमाइलो कोशी तिरैमा, रमाइलो घमाइलो कोशी तिरैमा, रातो रातो सिन्दुर लगाइदिउँ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदिउँ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, तिमीलाई रोजेको मैले हजारमा।
रमाइलो घमाइलो तोसीतिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा,
घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टुना मायाको बोलीमा, जादु टुना मायाको बोलीमा।
कुटुलीमा जादु टुना मायाको बोलीमा।
भाइलाई हावाले हानेर त्यति नै गीत गाउँ ल।
हजुर हुन्छ,
ठिक छ, हामी यो कुराकानीको लगभग अन्तिममा छौँ होइन। भाइ अन्तिममा जाँदा जाँदै नि प्रकाश सपुतको दोहोरी सुनाइदिनुहोस् न, निकै मिठो गाउनुहुन्छ उहाँले, दोहोरी पनि गाउनुहुन्छ म्याम।
हजुर हुन्छ। हे भेट भइयो झमक साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। धन्यवाद।
एकदमै पक्कै पनि भाइ जो नवप्रतिभा हुनुहुन्छ, नवप्रतिभालाई मामाले यसरी साथ दिनुभयो, एकदमै खुसी लाग्यो मामा। पक्कै पनि तपाईँको साथ सहयोग भयो भने होइन, सबै दर्शक श्रोताले माया गरिदिनु भयो भने भाइलाई पनि हामी भाइको पनि गीत रेकर्ड गराएर अझै अगाडि लान सक्छौँ भन्ने अपेक्षा छ। मामाको साथ सहयोग रहन्छ भन्ने आशा छ।
हजुर, अब यो सर्जकको क्षेत्रमा भनेको चाहिँ म के भन्छु भने अब यस्तो राम्रै रहेछ गीत गानाहरू उहाँको पनि होइन। अब यस्तो चाहिँ नाति भन्नु पनि नमिल्ने खालको सानो होइन, अनि उसको कला प्रतिभालाई लुकाउने कुरा भएन, बाहिर निकालेर देखाउने हो।
किन नमिल्ने, नाति नै हो नि।
अनि सम्पूर्ण पत्रकार साथीहरूले पनि उहाँलाई सर्जकको क्षेत्रमा होइन अगाडि बढाउने कुराहरू चाहिँ राखिदिनुहोस् भन्छु म।
पक्कै पनि सबैजना लागेर भाइलाई पनि माथि उठाउनुपर्छ। मामा जाँदा जाँदै अब हाम्रो गीत त गाउनु पर्यो नि त, आफ्नै गीत त कोपिला जस्तो।
हाम्रो गीत त छैन
यो गीत चाहिँ हाम्रो अब होम प्रोडक्सन, थोरै गाउनै पर्यो अन्तिममा।
यो त, हाम्रो यो गीत भनेको चाहिँ पुरै प्याकेटमा पसिसकेको हो, त्यो गल्लामा चाहिँ प्याक भइसकेको गीत हो, बाहिर निकाल्नु हुँदैन त।
ल एक अन्तरा गाइदिनु पर्यो मामा थोरै। कोपिला जस्तो जोवन, ए ल
साँचेर राख्न सकिन जोबान हालेर बट्टामा, साँचेर राख्न सकिन जोबान हालेर बट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा। त्यति नै गीत गाउँ।
हुन्छ। ल दुवैजनालाई धेरै धेरै धन्यवाद छ है त।
हजुर धन्यवाद।